प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखैमा चन्दा आतंक बढेपछि निर्वाचन आयोगले आज निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्दै भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको स्थलगत अध्ययन गर्ने। साउदी अरबमा राजकुमार सहित उच्च पदस्थ व्यक्तिले 1 खर्ब डलर बराबरको नीतिगत भ्रष्टाचार गरेको अभियोजनकर्ताको दावी। र आइसिसी वुमन टी20को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बङ्गलादेश जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति नजिकिएसँगै चन्दा आतंक बढेपछि निर्वाचन आयोगले आज निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्दैछ। निर्वाचन आचार संहिता विपरीत दलका कार्यकर्ता र उम्मेद्वारका प्रतिनिधिले चन्दा सङ्कलन कार्य तीव्र बनाएपछि आयोगले आज उद्योगी व्यवसायीसँग छलफल गर्न लागेको हो। आयोगले छलफलका लागि उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ, निर्माण व्यवसायी महासंघ लगायत निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई बोलाएको छ। बिहान 11 बजेपछि हुने छलफलमा व्यवसायमाथिको चन्दा आतंक रोक्न गरिने सुरक्षा प्रतिबद्धता, निर्वाचन आचार संहिता विपरीत कार्यका लागि साझेदारी लगायतका विषयमा छलफल हुने प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। राजनैतिक लाभ तथा अन्य प्रलोभनमा परी व्यवसायीले दल तथा उम्मेद्वारलाई आर्थिक सहयोग गर्ने गरेको तथा केही व्यवसायीमाथि जबरजस्ती चन्दा माग्ने परिदृश्यका बीच आयोगले आज छलफलको आयोजना गरेको हो। सो छलफलका क्रममा निर्वाचन आयोगले आचार संहिताको पालनामा जिम्मेवार बन्न व्यवसायीलाई आग्रह गर्ने प्रवक्ता ढकालले बताउनुभयो। निर्वाचन नजिकिएसँगै आयोगले विभिन्न सरकारवाला सङ्घ संस्थासँगको छलफललाई तीव्रता दिएको छ।
वैकल्पिक राजनैतिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको विवेकशील साझा पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। भूकम्पले क्षतिग्रस्त राजधानीको धरारा स्थित डबलीबाट चुनावी घोषणापत्र सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। आर्थिक समृद्धिसहित सहभागितामूलक लोकतन्त्र, समन्वयात्मक बजार, सामाजिक न्याय र सुरक्षा सहितको समानुपातिक समावेशी राज्यको अवधारणालाई पार्टीको घोषणापत्रमा समावेश गरिएको साझा पार्टीका नेता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। देशमा मौलाएको भ्रष्टाचार, अनियमितता जस्ता कुरीतिको अन्त्य गर्दै लोकतन्त्रको रक्षा गर्न चुनावी प्रतिस्पर्धामा उत्रिएको सो पार्टीले घोषणापत्रमा उल्लेख गरेको छ। यस्तै 20 वर्षभित्रमा देशलाई मध्यम आय भएको देशको स्तरमा पुर्याउन औद्योगिक विकास गर्ने समेत घोषणापत्रमा समावेश गरिएको छ।
नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको प्रगति बुझ्न आएको भारतीय आयल कर्पोरेसन आइओसीको टोलीले आज निर्माण स्थलको स्थलगत अध्ययन गर्दैछ। पाइपलाइन विस्तारमा भइरहेको प्रगति, भौगोलिक अवस्था र निर्माण प्रक्रियाबारे बुझ्न आइओसीको 3 सदस्यीय टोली हिजो नेपाल आएको थियो। यसअघि हिजो अहिलेसम्मको कार्य प्रगतिको समीक्षागत छलफल भएको आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। आइओसीको टोलीले आज र भोलि रक्सौल, वीरगञ्ज, अमलेखगञ्जको स्थलगत अनुगमन र अध्ययन गर्नेछ। निगमका अनुसार पाइपलाइन बिछ्याउन आइओसीले सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको छ भने पाइपका लागि टेन्डर आह्वान गरेर कम्पनी समेत छनौट गरिसकेको छ। आयोजना निर्माणपछि प्रति घण्टा 2 लाख लिटर इन्धन अमलेखगञ्जको डिपोमा ल्याउने निगमको लक्ष्य छ। यसअघि रक्सौल अमलेखगञ्जसम्म 41 किलोमिटर तय गरिएको पाइपलाइन निर्माण क्षेत्र अहिले भने बिहारको मोतिहारीदेखि अमलेखगञ्जसम्मको 68.96 किलोमिटर निर्माण क्षेत्र तोकिएको छ। 4 अर्ब 40 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा 3 अर्ब 20 करोड रुपैयाँ भारत सरकारले बेहोर्नेछ भने बाँकी खर्च नेपालले बेहोर्ने निगमले जनाएको छ।
नेपाली कंग्रेसले उद्योगपति विनोद चौधरीलाई पार्टीको आर्थिक समृद्धि र विकास समन्वय उपसमितिको संयोजकमा मनोनयन गरेको छ। केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले चौधरीलाई उपसमितिको संयोजकमा मनोनयन गर्नुभएको हो। सो उपसमितिले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका क्रममा पार्टीलाई आवश्यक पर्ने अर्थ सङ्कलन र व्यवस्थापनको जिम्मेवारी वहन गर्ने कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कंग्रेसका संस्थापक नेता गणेशमान सिंहको 102औं जन्म जयन्ती कंग्रेस एवं उसका भातृ संगठनले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। सोही अवसरमा गणेशमान सिंह फाउन्डेसनले आज बिहान राजधानी स्थित शोभा भगवतीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष तथा गणेशमान सिंहका सुपुत्र कंग्रेस नेता प्रकाशमान सिंहले नेता गणेशमान सिंहको प्रतिमामा माल्यार्पण गर्दै प्रजातान्त्रिक आन्दोलनमा उहाँले गरेको योगदानको चर्चा गर्नुभयो। सिंहकै नेतृत्वमा मुलुकमा राजनैतिक धार परिवर्तन भएको र प्रजातन्त्रको स्थापना एवं पुनर्बहाली भएको भन्दै नेता प्रकाशमान सिंहले वर्तमान परिप्रेक्ष्यमा उहाँका विचार र सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। वाम गठबन्धनले एकदलीय कम्युनिस्ट शासन ल्याउन खोजेको भन्दै बहुदलीय व्यवस्था लागू भइसकेको अवस्थामा अप्रजातान्त्रिक कदम चालेको भन्दै सो विरुद्ध डटेर सामना गर्ने उहाँले बताउनुभयो।
मोरङको सुन्दर हरैचा नगरपालिका 9मा नम्बर नखुलेको सवारी साधनको ठक्करले एक महिलाको मृत्यु भएको छ। गैराती 10 बजेतिर भएको दुर्घटनामा मृत्यु भएकी उनको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। ठक्करले गम्भीर घाइते अन्दाजी 45 वर्षकी ती महिलाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरेबमा राजकुमार सहित उच्च पदस्थ सरकारी अधिकारीहरूले 1 खर्ब डलर नीतिगत भ्रष्टाचार गरेको अभियोजनकर्ताले बताएका छन्। नवगठित भ्रष्टाचार नियन्त्रण कमिटिले साउदी राजकुमार सहित 201लाई नियन्त्रणमा लिएर भ्रष्टाचारको विषयमा अनुसन्धान गरिरहेका छन्। कमिटिले त्यहाँका राजकुमार, बहालवाला मन्त्री र प्रभावशाली व्यवसायीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको बीबीसीले उल्लेख गरेको छ। नियन्त्रणमा लिएका सबै व्यक्तिको बैंक खाता समेत तत्कालका लागि रोक्का गरिएको छ। प्रभावशाली व्यक्तिका कारण नीतिगत भ्रष्टाचार मौलाएको भन्दै युवराज मोहम्मद बिन सलमानको नेतृत्वमा समिति बनाइएको थियो। युवराजको नेतृत्वमा बनेको टोलीले गठन भएको केही घण्टामा नै भ्रष्टाचारको आरोपमा राजपरिवारका केही सदस्यसहित उच्च पदस्थ व्यक्तिलाई पक्राउ गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र जापानसँग भइरहेको असन्तुलित व्यापारलाई सच्याउने बताउनु भएको छ। भियतनाममा जारी एसिया प्रशान्त आर्थिक सहयोग एपेकको सम्मेलनमा सहभागी ट्रम्पले व्यापारिक समृद्धिको एजेन्डामा महत्त्व दिनुभएको हो। ट्रम्पको भ्रमणका क्रममा चीनले अमेरिकी सामग्रीलाई निर्यात करमा केही छुट गर्ने जनाएको थियो। भियतनाममा जारी सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटको तालिका समेत तय गर्ने कसरत भइरहेको बीबीसीले उल्लेख गरेको छ। एपेकमा रहेका 21 राष्ट्रले विश्व अर्थतन्त्रको 60% भाग ओगटेका छन्। चीनसँग भइरहेको एकतर्फी फाइदाको व्यापारबाट अमेरिकाले पनि फाइदा उठाउन सक्नुपर्ने ट्रम्पको अडान छ।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा नोभेम्बर 20 देखि सुरु हुने आईसीसी वुमन 2020 को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बंगलादेश जाँदैछ। नेपाली टोलीले बंगलादेशमा 9 दिनको अभ्यास गर्ने कार्यक्रम छ। 16 दिनको घरेलु मैदानमा आन्तरिक अभ्यास गरेको नेपाली टोली वैदेशिक अभ्यासका लागि बंगलादेशको ढाका जान लागेको हो। टोली आज साँझ ढाका प्रस्थान गर्ने क्यानका कार्यक्रम अधिकृत छुम्बी लामाले जानकारी दिनुभयो। 9 दिनको अभ्यासपछि नेपाली टोली ढाकाबाटै आयोजना स्थल बैंकक जानेछ। रोबिना छेत्रीको कप्तानीमा रहेको टोलीले नोभेम्बर 20 मा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले नोभेम्बर 21 मा हङकङ, 23 मा युएई र 26 नोभेम्बरमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले महिला T20 विश्वकप छनौट खेल्ने अवसर पाउनेछ।
ACC under 19 Asia cup cricket प्रतियोगिताका औपचारिक खेलहरू आज सुरु भएका छन्। मलेसियाको कुआलालम्पुरमा हिजो प्रतियोगिताको उद्घाटन भए पनि खेलहरू भने आजबाट सुरु भएका छन्। आज समूह ए अन्तर्गतको 1 र समूह बी अन्तर्गतका 2 खेल भइरहेका छन्। समूह ए को इन्डियाले आयोजक मलेसियासँग क्युनरारा ओभल मैदानमा प्रतिस्पर्धा गरिरहेको छ। समूह बी को पाकिस्तानले अफगानिस्तानसँग बायामास मैदानमा तथा युएईले श्रीलङ्कासँग रोयल सोलाङ्गोरमा प्रतिस्पर्धा गरिरहेको छ। नेपालसहित 8 राष्ट्र सहभागी प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले भोलि बङ्गलादेशसँग खेल्नेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखैमा चन्दा आतंक बढेपछि निर्वाचन आयोगले आज निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्दै। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको आज स्थलगत अध्ययन गर्ने। साउदी अरबमा राजकुमार सहित उच्च पदस्थ व्यक्तिले 1 खर्ब डलर बराबरको नीतिगत भ्रष्टाचार गरेको अभियोजनकर्ताको दावी। र आइसिसी वुमन T20 को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बङ्गलादेश जाँदै। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।